कर्णाली प्रदेश सभा पछिल्लो समय प्रविधि मार्फत अन्तर्प्रदेश जोडिन थालेको छ। भिडियो संवाद मार्फत कर्णालीका विकट जिल्लाहरूमा विभिन्न विधेयकमाथि छलफल गर्दै आएको प्रदेश सभाले पछिल्लो समय भिडियो संवाद मार्फत नै अन्तर्प्रदेश संवाद थालेको। आर्थिक भार कम गर्नका लागि भिडियो संवाद मार्फत अन्तर्प्रदेश अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्न थालिएको प्रदेश सभाले जनाएको छ। कर्णाली प्रदेश सभा र सुदूरपश्चिम प्रदेशबीच भिडियो संवाद मार्फत छलफल गरिएको छ। भिडियो कन्फरेन्समा सहभागी हुँदै प्रदेशका सभामुख एवं उपसभामुखले कर्णाली र सुदूरपश्चिम छुट्टा छुट्टै प्रदेश भए पनि भावना एउटै भएको बताएका थिए। कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले प्रविधिका कारण दुई प्रदेशका अनुभव र समस्या साटासाट गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
अत्यन्त खुसी लागेको छ, किनभने हामी हरेक हिसाबले, खास गरी भूगोलको हिसाबले, हाम्रो धर्म संस्कृति, भौगोलिक लगायतका आवश्यकता, हाम्रा चाहना का सन्दर्भमा हामी दुईटा प्रदेश भए पनि हामी एकै खाले प्रदेश हौँ, एउटै हौँ। यी सन्दर्भहरूमा पछिल्लो प्रविधिलाई उपयोग गरेर हामी एक आपसमा हामीले अन्तर्संवाद, विमर्श गरिरहेका छौँ। यसबारेमा म एकदम खुसी व्यक्त गर्न चाहन्छु।
त्यस्तै दुवै प्रदेशका सार्वजनिक लेखा समितिका अध्यक्षले पनि सरकारलाई आर्थिक अनियमितता नगर्न खबरदारी गरिरहेको बताएका थिए। कर्णालीको सार्वजनिक लेखा समितिका अध्यक्ष दिनबन्धु श्रेष्ठले पनि उपसमिति गठन गरी सरकारले गरेका कामको अनुगमन गर्ने काम भइरहेको बताउनुभयो।
2074-75मा कर्णाली रारा महोत्सव हामी धुमधामसँग रारामा मनायौँ। त्यहाँ भएको खर्च पनि हामीले अध्ययन गर्यौँ र हामीले भेट्यौँ, मन्त्रीज्यूसँग छलफल गर्यौँ। उपसमितिलाई हामीले व्यापक समय दियौँ र उहाँको अध्ययनबाट उपसमितिले हामीलाई समितिमा बुझाएको प्रतिवेदनका आधारमा हामीले सम्बन्धित मन्त्रीज्यूहरूलाई पनि बोलाएर यसमा के हो तपाईँहरूको विचार धारा बुझौँ, किनभने यो भनेको पारदर्शी गरौँ ताकि उहाँहरूले योमा हाम्रो असहमति छ भन्ने छ भने भन्नुहोस्, राख्नुहोस् भनेर समितिमा उहाँहरूलाई हामीले बोलाएर छलफल पनि गर्यौँ र सबै आधार र प्रमाणका आधारमा हामीले त्यो खर्चो पूर्णता अनियमितता भनेर पनि निकाल्यौँ। 75-76मा सरकारले विनियोजन गरेकोमा 2 अरब चान्चुन रकमान्तर भयो, त्यो कहाँ कहाँ भयो? विनियोजन बजेटले वित्तीय अनुशासनभित्र त्यो नियम कानुनले हामीलाई के के अख्तियार दियो, सम्बन्धित मन्त्रीज्यूहरूलाई पनि समितिमा बोलाएर तपाईँहरूको धारणा के हो भनेर हामी छलफल गरेर अब यो एउटा लास्ट टुङ्गोमा पुग्दैछ।
सामाजिक विकास समिति कर्णाली प्रदेश सभाका अध्यक्ष राजु नेपालीले समितिमा आएका विधेयकमाथि हिमाली जिल्लामा पुगी सुझाव सङ्कलन गरेको जानकारी दिँदै अहिलेसम्म समितिले 5 विधेयक पारित गरेको बताउनुभयो।
बैठक संख्या बसेको 62 छ। सामाजिक विकास समिति भनेको असाध्यै नागरिकसँग जोडिएको र नागरिकका धेरैभन्दा धेरै सवालहरू हामीसँगै जोडिएका भएकै कारणले हामीले केही विधेयकहरू अस्ति भर्खरै हामीले खाद्य सम्पूर्णता विधेयक डोल्पामा लगेर एउटा कार्यक्रम गर्यौं र दोस्रो पटक हामीले मुगु जाने क्रममा हामीले पहिलो पटक हाम्रो कर्णाली प्रदेशले भिडियो कन्फिडेन्समा हाम्रो सभामुखजीले नै स्वयं सुर्खेत राजधानीबाट मुगु जिल्लाका सम्पूर्ण नागरिक लगायत सबै त्यहाँका सरोकारवाला व्यक्तिहरूलाई यहीँबाट सम्बोधन गर्नुभएको र त्यहाँका जनताहरू अति हर्षित भएको।
संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको संसद सहयोग परियोजना अन्तर्गत जडान गरिएका प्रविधि मार्फत पहिलो पटक भिडियोबाटै अन्तर्प्रदेश कुराकानी भएको हो। भिडियो मार्फत दुर्गम भेगका जनतासँग जुनसुकै बेला छलफल गर्न, गुनासो सुन्न र सुझाव लिन सहज हुने भएकाले प्रविधि जडान गरिएको परियोजनाका संसद मामिला अधिकृत क्यारिना श्रेष्ठको भनाइ छ।